कल्पना गर्नुहोस्, एक यस्तो समय जहाँ सानो गल्तीले पुरै संसारलाई आगोमा जलायो। करोडौँ मानिस मरे, साम्राज्यहरू ढले। त्यसपछि र संसार कहिले उस्तै रहेन। तर प्रश्न के हो भने यो युद्ध कसरी सुरु भयो? आज हामी बुझ्नेछौँ वर्ल्ड वार फर्स्ट सम्पूर्ण कथा। युद्ध अघि संसार कस्तो थियो? सन् 1900तिर संसार शान्त जस्तो देखिन्थ्यो, तर भित्रभित्रै तनाव थियो। युरोपमा धेरै शक्तिशाली देशहरू थिए, जस्तै Germany, France, Britain, Russia, Australia, Hungary। सबै देश शक्ति बढाउन चाहन्थे, सबै अर्कोभन्दा अगाडि बढ्न र शक्तिशाली बन्न चाहन्थे। युद्धका मुख्य कारणहरू के हो त? अब बुझौँ। युद्ध एकचोटि सुरु भएको होइन। यसको चार मुख्य कारणहरू थिए। नम्बर 1 भनेको नेसनलाइजिजम अथवा राष्ट्रवाद। हरेक देशले आफूलाई महान ठान्थ्यो, अरूभन्दा शक्तिशाली बन्न चाहन्थ्यो, अरूको भन्दा मेरा सेनाहरू उत्कृष्ट छ भनेर देखाउन चाहन्थ्यो, अरूभन्दा म शक्तिशाली छु, मेरो पावर बढी छ भन्ने देखाउन चाहन्थ्यो। विशेष गरी बल्कान्स क्षेत्रमा धेरै तनाव थियो। त्यसै दोस्रो भनेको एलायन्स हो। सबै देशहरूले आफ्नो एलायन्स बनाएका थिए, जस्तै Triple Alliance, Germany, Australia, Hungary, Italy। अर्को एलायन्स थियो ब्रिटेन, फ्रान्स र रसियाको। समस्या के भयो भने एक देश लड्दा सबै लड्नुपर्ने भयो। जब देशहरूले आफ्नो समूह बनाएर लड्न थाले, त्यसको चाहिँ समस्या के भयो भने जब एक देशमाथि आक्रमण हुन्थ्यो, त्यो पुरै एलायन्सले त्यो लडाइँ लड्नु पर्थ्यो। त्यसले गर्दा यसले पनि विश्वयुद्ध बन्नको निम्ति, विश्वयुद्ध हुनको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसै गरी तेस्रो थियो मिलिटरिजम अथवा हतियारको दौड। हरेक देशले आफूलाई महान ठान्ने कुरा त भइगयो। त्यसपछि सबै देशले सेना बढाए, सबै देशले हतियारमा धेरै लगानी गर्न थाले, हतियार आधुनिक र उन्नत खालको हतियार बनाउने दौड चल्न थाल्यो। युद्ध आयो भने जित्नुपर्छ, युद्धमा हामी जसरी पनि विजय हुनुपर्छ भन्ने एउटा सोचको विकास भयो, जसले गर्दा मिलिटरिजमको लागि बढाउने काम भयो। त्यसपछि 4 नम्बरमा छ इम्पेरियलिजम अथवा उपनिवेशको प्रतिस्पर्धा। देशहरू नयाँ भूमि कब्जा गर्न चाहन्थे। अफ्रिका, एसियामा प्रतिस्पर्धा चल्यो। जस्तै युरोपियनहरूले जसरी आफूलाई अरू देशको तुलनामा छिटो विकास गर्न गरे सबै क्षेत्रमा, खास गरी सैनिकमा पनि, उनीहरू अब आफूभन्दा कमजोर देशहरू र आफूभन्दा कमजोर महादेशमा गएर त्यहाँका नयाँ देशहरू कब्जा गर्ने, त्यहाँका प्राकृतिक स्रोत साधनहरूको माथि कब्जा गर्ने, त्यहाँको राज्यहरूमाथि दमन पैदा गर्ने काम गर्न थाले। यसले एउटा होड नै सिर्जना गर्यो। जसरी ब्रिटेनले आज त्यो समयमा विश्वको आधी भूभाग जस्तो लगभग ब्रिटेनले एउटै देशले चाहिँ कब्जा गरेको थियो। अब सबभन्दा ठुलो घटना कसरी घट्यो त? यो विश्वयुद्ध, पहिलो विश्वयुद्ध बनाउनको निम्ति स्पार्क अथवा झिल्को कहाँबाट आयो त भन्ने प्रश्न पनि आउँछ। 28 जुन 1914मा चाहिँ जब आर्चड्युक फ्रान्स फ्रेडिल्याङको हत्या भयो, हत्या गर्ने व्यक्ति भनेको गाभ्रिलो प्रिन्सिप, स्थान सर्बियाकोमा यो घटना भएको थियो। त्यही घटना बन्यो युद्धको पहिलो आगोको झिल्को। त्यसपछि डोमिनो इफेक्ट भन्छ। त्यसपछि यस कसरी भयो भने एकपछि अर्को देश युद्धमा होमिए। जस्तै अस्ट्रेलिया हङ्गेरीले साइबेरियामाथि युद्ध घोषणा गर्यो, रसियाले साइबेरियालाई सरी साइबेरिया होइन, सरी है, सर्बियामाथि घोषणा गर्यो, रसियाले सर्बियालाई सपोर्ट गर्यो, जर्मनीले अस्ट्रेलियालाई सपोर्ट गर्यो, फ्रान्सले रसियालाई सपोर्ट गर्यो, ब्रिटेन पनि जोडियो र केही दिनमै एउटा सानो घटना चाहिँ ग्लोबल युद्धको रूपमा अगाडि बढ्यो। एउटा ग्लोबल युद्धको रूपमा त्यो चाहिँ अगाडि गयो। युद्ध सुरु हुन्छ। जर्मनीले फ्रान्समाथि आक्रमण गर्यो। त्यसपछि बेल्जियमले जर्मनीको विरुद्ध घोषणा गर्यो। अब पुरा युरोप युद्धमा गयो। लगभग युद्ध युरोपका सबै शक्तिशाली देशहरू एकमाथि अर्कोलाई सपोर्ट र साथ दिँदै युद्धमा होमिए।
अब यो युद्धको डरलाग्दो अर्को एउटा शैली के थियो भने ट्रेन्च वारफेयर अथवा डरलाग्दो युद्ध शैली कसरी थियो भने सैनिकहरू खाडलमा ट्रेन्च बनाएर बस्थे, महिनौसम्म उही ठाउँमा लडाइँ हुन्थ्यो। अथवा यसरी चाहिँ सैनिकहरू खाडल बनाएर चाहिँ सुरुङमा बसेर लडाइँ लड्दाखेरि उनीहरू सुरक्षित साथ लामो समयसम्म लडाइँ लड्न सक्ने हुन्थे, योग्य हुन्थे। त्यसले गर्दा लामो समयसम्म लडाइँहरू चलिरह्यो। अवस्था के हो भने जब सुरुङमाथि चाहिँ ट्रेन्च बनाएर सैनिकहरू त्यहाँ बस्न थाले, त्यो अवस्था भनेको कतिपय जमिनहरूमा हिलो हुन्थ्यो, दलदल हुन्थ्यो, जसले गर्दा त्यहाँ विभिन्न किसिमका रोगहरू पनि बढ्दै गयो, भोकहरूको समस्या भयो। महिनौसम्म सुरुङमा बसिरहँदाखेरि भोकको समस्या भयो, उपयुक्त समयमा खाद्यान्न पुर्याउन समस्या भयो, डर र एक किसिमको चाहिँ त्यहाँ चाहिँ त्रासको वातावरण सिर्जना भयो। धेरै सैनिक लडाइँभन्दा पनि रोगले र त्रासले मरे। अब यसमा के भयो भने न्यू वेपन, नयाँ हतियार पनि खतरनाक रूपमा विकसित भयो र नयाँ हतियार पनि अघि आयो। यसमा केही हतियारहरू त पहिलोपटक प्रयोग भयो, जस्तै machine gun, poison gas, tank, सबमेरिनहरू। युद्ध अझ खतरनाक बन्यो। जे जति यहाँ आधुनिक हतियारहरू छन् त्यो सबै हतियारहरू त्यो युद्धमा प्रयोग भए, किनभने त्योभन्दा पहिला लडाइँ भएको थिएन। लडाइँको निम्ति भनेर नै हतियारहरू बनाइएका थिए र त्यो हतियारहरूको प्रयोग गर्ने एउटा प्रयोगशाला पनि बन्यो भन्दा पनि हुन्छ। अब मुख्य महत्त्वपूर्ण युद्धहरू के के भयो भने Battle of Somme, Battle of Verdun। लाखौँ मानिसहरू मरे, लाखौँ मानिसहरूले चाहिँ अङ्गभङ्ग भए, घाइते भए, तर जमिन धेरै बदलिन सकेन। युद्ध लामो र थकाउने खालको भयो, किनभने युद्धमा जति सैनिकहरू मारिन्थे त्यसको ठाउँमा पुनः नयाँ शक्तिहरू सैनिकहरू भर्ना गरिन्थ्यो र जसरी पनि हामी नै विजयी हुनुपर्छ भन्ने मनोविज्ञान चाहिँ शक्ति राष्ट्रहरूमा चल्यो। उनीहरू जसोसुकै मूल्य चुकाएर भए पनि, अन्त खर्च घटाएर भए पनि राज्यको सम्पूर्ण शक्ति र खर्चहरू सैनिक र चाहिँ हतियारमा लगानी गरे, जसले गर्दा युद्ध लामो र थकाउने खालको भयो। अब अमेरिकाको इन्ट्री कहिले भयो त भन्दाखेरि 1917मा अमेरिका युद्धमा प्रवेश गर्यो। कारण थियो जर्मनीको सबम्यारिन एट्याक अनि जिमरम्यान टेलिग्राम अमेरिका आएपछि ब्यालेन्स चाहिँ बदलियो। अब युद्धको अन्त्य कसरी भयो त भनेपछि 1978मा जर्मनी कमजोर भइसकेको थियो, सेनाहरू थाकिसकेका थिए, अब जनता पनि लड्दा लड्दै थाकिसकेका थिए, देश पुरै ध्वस्त भइसकेको थियो। 1978मा जर्मनीले सरेन्डर गर्यो र युद्ध अन्त भयो। अब युद्धको परिणाम कस्तो भयो भने त करोडौँ मानिस मरे, धेरै देशहरू ध्वस्त भयो। त्यसपछि अनि आयो ट्रिटी अफ भर्साइल्स अर्थात् जर्मनीमाथि कठोर नियम लाग्यो। यही कारणले गर्दा अर्को दोस्रो युद्ध सुरु भयो। अब यो जर्मनीमाथि यति कठोर नियमहरू लगाइयो, जर्मनीले चाहिँ युद्धको क्षतिपूर्ति दिनुपर्ने, जर्मनीले चाहिँ लामो समयसम्म अर्को उपनिवेश गर्न नपाउने, यस्ता यस्ता कठोर नियमहरू जर्मनीमाथि लगाएको कारणले गर्दा जर्मनीले चाहिँ पहिलो विश्वयुद्धमा उसमाथि लगाइएका चाहिँ कठोर नियमहरू, उसमाथि लगाएका कठोर बाध्यकारी चाहिँ नियमहरूको कारणले गर्दा ऊ भित्रभित्रै चाहिँ जलिरहेको थियो, भित्रभित्रै चाहिँ ऊ चाहिँ बदलाको भावनाले प्रेरित भइरहेको थियो र जसरी पनि ऊमाथि लगाइएका यस्ता चाहिँ अन्यायपूर्ण, उसलाई लागेको अन्यायपूर्ण चाहिँ नियमहरूको कारणले गर्दा ऊ पुनः दोस्रो विश्वयुद्ध लड्नको निम्ति तयार भइरहेको थियो। सेना र हतियारमा उसले झन् लगानी गरिरहेको थियो र दोस्रो युद्धको उसले बिउ छर्ने काम गरेको थियो। हस् त, धन्यवाद।